एकअर्कासँग कुनै पनि बेलामा काम गर्ने साहुसँग अथवा स्टाफहरूसँग, एकअर्कासँग काम गर्ने सहकर्मीसँग कुनै पनि बेलामा तपाईँलाई जब यो अनेकता हुने, रिस उठ्ने, डिस्ट्रेस गर्ने बातमा आउँछ, त्यो बेलामा तपाईँले यो सूत्रलाई आफ्नै घरमा पनि, श्रीमान श्रीमतीको सम्बन्धमा पनि, विशेष गरी अझ श्रीमान श्रीमती सम्बन्धमा चाहिँ यो कुरा अझै धेरै लागू गर्नुपर्छ मित्रहरू। अनि सधैँभरि कृतज्ञ बन्नुहोस्। तपाईँलाई रानी साहब जस्तै घरमा बसी बसी तपाईँलाई लुगा धुन परेको छ, खाना बनाउनु छ, आफ्नो ठाउँमा छ, तर याद गर्नु तपाईँलाई कतिचोटि श्रीमानले रानी साहब जस्तै घरमा चुप लाएर तपाईँ कतिचोटि फुर्सद भएर सुत्नुहुन्छ होला, कहिलेकाहीँ ए टिभी हेरेर सिरियल हेरेर पनि बस्नुहुन्छ, तर तपाईँ श्रीमान बाहिर कतिजनासँग भिडेर भौतारेर कुरा गरेर यहाँ गरेर त्यसलाई कुरा बनाएर पैसा लिएर आएको हुन्छ। याद गर्नुहोस्, तपाईँ कति भाग्यमानी कि आज तपाईँ आफै घोटिनु परेको छैन, तपाईँको श्रीमानले तपाईँलाई पालिरहनु भएको छ। तपाईँ कृतज्ञ बन्नुपर्छ। उसले एउटा कुरा अलिकता दुई चारवटा कुरा अलिक कडा भयो, काहीँको रिस पोख्यो भने पनि तपाईँले सहन सक्नुपर्छ। त्यसमा सवाल जवाफ, म त यस्तो घरमा मलाई हेपेको भन्नु पर्दैन, हेपेकै रहेछ भने पनि त्यसो भनिरहनु जरुरत छैन। किन तपाईँले यो सूत्रलाई लागू गर्नु भने उसको पोख्यो सिद्धिको त एकछिनपछि त I love you भनिहाल्छ त। तर त्यसैमा दोहोऱ्यायो भने चाहिँ के हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। त्यसैले आज तपाईँले ध्यान दिएर सुन्नुहोस्, कलम कापीसम्म लेख्नुहोस्, मोबाइलसम्म रेकर्ड गर्नुहोस्, भित्तामा लेखेर राख्नुहोस्। यदि चाहिन्छ भने म तपाईँलाई फोटो यो खिचेर पठाइदिन्छु। तपाईँले यो कुरा याद गर्नुहोस्। आज तपाईँको लागि यो सूत्र हुनेछ। आज म परमेश्वरले तपाईँलाई एकता कायम राख्नको लागि, प्रेम कायम राख्नको लागि, नम्र बन्नको लागि र परिवारमा एकता, मण्डलीमा एकता, समाजमा एकता, देशमा एकता कायम गर्नको निम्ति आज प्रत्येक नागरिकले, प्रत्येक विश्वासीले गर्नै पर्ने, सधैँभरि कण्ठै गर्न पर्ने र त्यो कण्ठ कुरालाई व्यवहारमा उतार्नै पर्ने केही केही कुराहरू म आज भन्दैछु। यो टेलिभिजन, यो अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, एनजेसी टिभी तपाईँहरू कसरी हेर्दै हुनुहुन्छ भने तपाईँले पनि एकछिन समय दिएर सुन्नुहोस्। यो तपाईँको लागि धेरै महत्त्वपूर्ण शिक्षा हुनेवाला छ। तपाईँ आफ्नै परिवारमा यो शिक्षा सुनेर व्यवहारमा लागू गर्नुभयो भने तपाईँको परिवारमा नयाँ खुसी र आनन्द तपाईँले प्राप्त गर्नुहुनेछ। किन हामी जे कुरा भनिरहेको छौँ यहाँ परमेश्वरको वचनबाट भन्दैछौँ र परमेश्वरको वचन जब तपाईँ हृदयमा छिर्छ त्यसले तपाईँ जीवनमा काम गर्छ। जब काम गर्छ तपाईँले त्यसलाई व्यवहारमा उतार्नुहुन्छ। जब व्यवहारमा उतार्नुहुन्छ परिवार मिलाप, एकता, प्रेम सधैँभरि रहिरहनेछ। आमेन। त्यसै गर्दा म ती आज्ञाहरू तपाईँको बिचमा यसरी भन्दैछु। बाइबलले हामीलाई यसरी आज्ञा गर्छ कि एक अर्कालाई न्याय नगर र भाइको बाटोमा अड्चन नदेऊ। हामी कोही पनि सिद्ध छैनौँ। म तपाईँको पास्टर गुरुबा, तपाईँले जे जे भने तापनि म सिनियर मान्छे, 33 वर्ष म सेवकाई गर्दछु, थियोलोजीमा थुप्रै कुराहरू पढिसकेको छु, तर पनि म यहाँ उभिँदै गर्दा न त मैले तपाईँको न्याय गर्न मिल्छ, न तपाईँले मलाई न्याय गर्न मिल्छ। न्याय भनेको अनुमानमा कुरा गर्ने, यसले यसो गर्यो होला, यस्तो त यसको स्वभाव यस्तो छ होला, यसले लुकी लुकी यस्तो खान्छ होला, लुकी लुकी यसो गर्छ होला, यहाँ जान्छ होला, यस्तो सङ्गत गर्छ होला भनेर उसको विषयमा एजम्सन, अनुमान गर्ने, अनि त्यसै किसिमबाट उसलाई हेको दृष्टिले हेप्ने, त्यस्तो किसिमको, त्यस्तो आँखाले, त्यस्तो दृष्टिले उसलाई हेर्ने, यस्तो कुराहरूले चाहिँ यसो चाहिँ बाइबलले नगर्नलाई हामीलाई आज्ञा दिन्छ। अर्को कुरा चाहिँ कोही भाइले केही प्रगति गर्दैछ, केही काम गर्दैछ, केही उन्नतिको ढोका खोल्न खोज्दैछ, उसको अलिकति केही परिवारमा, छोराछोरी जीवनमा, श्रीमान श्रीमती सम्बन्धमा केही राम्रो हुन खोज्दैछ भने कतिचोटि मानिसहरूको स्वभाव हुन्छ गएर खुस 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 फेरि अस्ति नै अलिकता द्वन्द्व परेको थियो, झन्डै के के भएको थियो, फेरि मेलामा आएको छ भनेर सुनेपछि फेरि साथी पल्टिने, श्रीमती हो कि श्रीमान हो कि, ए आइज न यसो हामी आज यसो बसौँ ममा खाउँ भन्दै गरेर लाने, लगाएपछि अनि फेरि कतै कतै होइन के यसो त्यसो उहिलेको कुरा फेरि पहिले गइसकेको कुरा, त्यो झगडा गर्नुभन्दा पनि पहिलेको कुरा फेरि ल्याएर फेरि कान भरिदिने कुराहरू, फेरि ल्याएर कान भरिदिने, यस्तो खोइ त्यत्रो मिलाप गरेर होइन अबदेखि म गर्दिनँ भने पनि म त अस्ति बाटो हिँड्दै गर्दा बाटोमा हिँड्यो होला नि त, बाटो हिँड्दै ऊ पनि त्यही बाटो हिँड्दै थियो होला, सल्लाह गरेर हिँडे पनि थिएन होला, सायद त्यही कुरा सम्झेर नबोलिकन हिँडेको थियो होला, तर देख्ने साथीले के भन्छ, खै त्यो अस्तिको त सँगसँगै हिँडे देखाएको थिएँ भनेर अघि नै लगाइदिइसक्छ। अब मान्छे हो, मान्छेको मनमा शङ्का आइहाल्छ। यो भने के हो, उसको परिवारमा मिलाप हुँदै थियो, अब त्यहाँ अडचन ल्याउने काम गर्दैछ, कसैले अवरोध ल्याउने काम गर्दैछ। मित्रहरू, त्यसो गर्दा कसैको कुरा नसुन्नुहोस्। यहाँ तपाईँको कोही पनि छैन आफ्नो मान्छे।
यदि साँच्चै गहिरो हेर्नु भने तपाईँ परमेश्वरलाई हेर्नुहोस्, उहाँको नजरमा ठिक गर्नुहोस्। दायाँ बायाँ तपाईँको कोही आमा, दिदी, बहिनी, साङ्मो के अरे सानीमा को को हुन्छन्। मैले एउटा त्यो युट्युबतिर आजकल कतिवटा कुरा आइरहेको हुन्छ। एकचोटि त्यो इन्डियाको एउटा कथा थियो, त्यहाँ उसले भन्दै थियो वास्तवमा यस्तो राम्रो लभ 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 गरेको परिवार थियो, श्रीमान श्रीमती थियो। पछि उसको दिदीले यति धेरै कान भर्दा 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 अन्तिममा बहिनीलाई छोटपत्रै गराइदियो। अनि पछि लुगा लिन आउँदै गर्दा उसले भनेछ, किन तिमी यसरी भड्क्यौ भनेर सोद्धा गर्दा को हो त तिमीलाई भड्काउने? मेरो त दिदीले त मम्मी जस्तै माया गर्छ, के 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 भन्दै थियो। यदि दिदीले मम्मी जस्तै माया गर्छ, उसको श्रीमान त जान खान्छ, उसको श्रीमान अरूसँग लाग्छ, त्यो त मलाई थाहा छ, त मैले पो भनिनँ त, तर म त कहीँ पनि लागिनँ, मैले काहीँ जाँड पनि खाइनँ। सायद कहिलेकाहीँ साथीहरूसँग काहीँ बसेर यसो सँगै भएर एउटा कप छोयो जस्तो गऱ्यो होला, समाते जस्तो गऱ्यो होला, त उसले त्यो सबै कुराहरू तिमीलाई के भन्यो, नेगेटिभ कुरा लगाइदियो। अनि मैले नगरे नगरे कुरा भन्ने कारण त आज तिमीलाई मबाट भड्कायो, जबकि हामी एकअर्कालाई बुझेर चिनेर बिहा गरेका थियौँ। त्यसैले तिम्रो दिदीले तिम्रो भलो गर्यो कि तिम्रो को भलो गर्यो? आज तिमी सडकमा पुगेको छौ, म अलपत्र परेको छु, सम्पत्ति तहस नहस भएको छ, अनि के फाइदा भयो? अनि त्यसलाई किन तिमीले विचार गरेर पछि उसले उनीहरू गफ गर्दै गर्दा पछि उनीहरू त्यसमा सरी भनेर के गरेर, अब त्यो त भिडियो नै हो, तर पनि मैले भन्न खोजेको चाहिँ हामीले बुझ्नुपर्छ, हामीलाई हाम्रो कोही मान्छे आफ्नो भनी टोपल्छ, साथी भनी टोपल्छ, घनिष्ठ मित्र भनी टोपल्छ, तर उसले मेरो श्रीमानको कुरा अथवा मेरो श्रीमतीको कुरा लगाएर तपाईँको द्वन्द्व ल्याउनको निम्ति अलिकति मात्र बिउ हाल्दैछन्, त्यो मेरो मान्छे हुन सक्दैन। त्यो दिदी होस्, आमा होस्, दाइ होस्, भाइ होस्, मतलब छैन। किन तपाईँको परिवार जिउने तपाईँ हो, तपाईँको घरमा खानेकुरा भने तपाईँ बाउले पनि दिएर साथ दिँदैन, तपाईँको दिदी भाइले पनि दिँदैन, कोही दिँदैन, कोही दिनेवाला छैन यो दुनियाँमा। तपाईँसँग हुनुपर्छ कि त तपाईँ श्रीमानसँग हुनुपर्छ, कि त तपाईँ श्रीमतीसँग हुनुपर्छ। श्रीमती पनि हाम्रो मण्डलीको दिदीबहिनी चाहिँ फरक हुनुपर्छ भन्ने मेरो मान्यता छ। धेरैचोटि संसारमा चाहिँ मैले धेरै कथाहरू सुन्छु आजकल, श्रीमानसँग पैसा भयो भने चाहिँ श्रीमतीलाई गहना किनिदिन्छु, तिनको रहर यस्तो छ पुरा गरिदिन्छु भन्छ अरे, अनि छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु भन्छ अरे, यस्तो ठाउँमा घडेरी एउटा थियो त्यहाँ घर बनाउँछु भन्छ अरे। श्रीमानसँग पैसा भयो भने चाहिँ परिवारलाई कसरी खुसी बनाउने, अरूको छेउमा अलिक स्ट्यान्डर्ड कसरी दिने भन्छ अरे श्रीमानले चाहिँ। जब श्रीमतीले पैसा कमाउन थाल्छ, श्रीमतीसँग पैसा प्रशस्त हुन थाल्छ, अनि अझ श्रीमतीभन्दा श्रीमानले पैसा कमाउनु नकमाउने बात पनि भन्छ। श्रीमतीले भन्छ म त अब एक्लै पनि जिउन सक्छु, त्यसले किन त्यसको कुरा किन सहने, त्यसले किन मलाई ठुलो स्वर गरेको, पहिले त गऱ्यो अहिले पनि म गर्दो रहेछ गाँठे भनेर अनि पुरै झगडा गरेर अहिले नै द्वन्द्व सिर्जना गर्छ र ऊ चाहिँ आफै जिउँछु अथवा अर्को कसैसँग भोलि म एक्लै जिउँछु नि भन्ने ठाउँमा पुग्छ अरे। त्यसले नेपाली दाजुभाइ दिदीबहिनी, क्रिस्चियन दाजुभाइ दिदीबहिनी, तपाईँहरू चाहिँ कहिले पनि यस किसिमबाट सोच्नु हुँदैन। हामीले चाहिँ परमेश्वरको आँखाले सोच्नुपर्छ। तपाईँले कमाउन आज तपाईँ कमाउन सक्षम हुनुहुन्छ भने त्यो परमेश्वरले तपाईँलाई सक्षम बनायो, किनभने तपाईँको श्रीमानको परिस्थिति बिग्रिनेवाला थियो। त्यसले गर्दा हामीले जहिले पनि यो चाहिँ हामी दुई होइन, हामी एक हो। जब हामीले करार बाँध्यौँ, जब हामी विवाह गऱ्यौँ, हामी जब विवाहमा को साङ्लोमा बाँधेपछि चाहिँ हामी एकै हो, चाहे जसले कमाए पनि, अनि त्यो दुःख खाँदा पनि एक सँगै खाने हो। यद्यपि क्यान्सर लाएर श्रीमान बितेछ भने त्यो सबै दुःख कसलाई पर्छ? श्रीमतीलाई पर्छ। श्रीमतीलाई त्यस्तो भयो भने कसलाई पर्छ? श्रीमानलाई पर्छ। त्यो सबै छोराछोरीको बोझ कसले बोक्नुपर्छ? एउटा न एउटाले त बोक्नै पर्छ। त्यसले त दुईवटा भएर बोक्न पाउँदा राम्रो कुरा छ, त्यसले त एउटै भएर बोक्न झन् गाह्रो छ। त्यसले गर्दा हामीले सधैँभरि एकअर्कालाई हाम्रो हैसियतको आधारमा हामीले हाम्रो घरमा दादा देखाउने होइन, फुर्ती लाउने होइन, हामीले कसैलाई पनि गर्नु हुँदैन, तर हामीले त खुसी बनाउने चाहिँ हो। त्यसले गर्दा हामीले एकअर्काको बाटोमा अडचन हुने काम, डाहा गर्ने कुरा पनि गर्नु हुँदैन। कतिचोटि श्रीमान श्रीमती बिचमा पनि डाहा गरे हो कि भन्ने खालको शङ्काहरू हुन्छ धेरैचोटि। त्यसो हामीले यो कुरा बुझ्नुपर्छ। रोमी 14:13 यही कुरा भन्छ कि भाइको बाटोमा अडचन नदेऊ, एकअर्काको न्याय नगर भनेर बाइबलले भन्छ। नम्बर 2, एकअर्कालाई चुम्बन गर। चुम्बन गरको मतलब चाहिँ गालामा चुम्मा गर्ने भन्ने अर्थ हुँदैन। यो चाहिँ खासमा चाहिँ एकअर्कालाई आदरपूर्वक झुक भन्ने अर्थ राख्छ, निहुर भन्ने अर्थ लाग्छ, नमस्कार गर भन्ने अर्थ लाग्छ। के रहेछ त रोमी 16:16 के लेखेर छ त हेरिहालौँ। रोमी 16:16 एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर, ख्रिस्टमा सबै मण्डलीहरूले तिमीहरूलाई अभिवादन भनेको चुम्बन भनेको चाहिँ अभिवादन भनेर हामीले बुझ्नुपर्छ। अभिवादन भनेको चाहिँ हामीले सबभन्दा पहिला हामीले किन नमस्ते गर्छ? कसले नमस्ते गर्छ? ठुलो मान्छेले गर्छ कि सानो मान्छे गर्छ? प्रधानमन्त्रीले नमस्ते गर्छ कि जनताले गर्छ? हुन त प्रधानमन्त्रीले पनि गर्नुपर्छ। खासमा प्रधानमन्त्री भनेको जनताको नोकर हो। अब यहाँ त बोस जस्तो हुन्छ र पो समस्या छ। तर खासमा चाहिँ हामी कसैलाई नमस्ते गर्छौँ भने तपाईँ चाहिँ महान हुनुहुन्छ, म तपाईँभन्दा सानो हो, त्यसले म तपाईँलाई अभिवादन गर्छु भनेर भनेको।
त्यसले यो चुम्बन भन्ने अर्थ चाहिँ यसरी, त्यो पनि कसरी हुनुपर्छ अरे? चुम्बनै गरिन्छ भने पनि जस्तै कतिवटा देशमा संस्कृति हुँदो रहेछ, चुम्बनै गर्ने, यसरी यसरी चुम्बन गर्ने नै हुँदो रहेछ कतिवटा संस्कृतिमा। तर त्यो चुम्बन पनि केमा गरिनुपर्छ? केटा र केटीले गरे जस्तो चुम्बन होइन नि त, त्यो चाहिँ पवित्र चुम्बनले चुम्बन गर्नुपर्छ भन्ने अर्थ हो। त्यस गर्दा हामीले अब चुम्बनै गर्ने भनेको कुरा पनि हो। अब बाउ छोरी, बाउले छोरीलाई, छोराछोरीले बाबाआमालाई, बाबाआमाले छोराछोरीलाई गर्ने चुम्बन पनि चुम्बन हो। तर त्यो चुम्बन के हो? त्यो पवित्र चुम्बन हो, त्यो मायाको चुम्बन हो। त्यस्तै अरूसँग पनि कल्चर अनुसार यदि गऱ्यो भने पनि तिनीहरूले पवित्रतामा गर्नु पर्थ्यो। त्यहाँमाथि हामीले नेपाली कल्चर अनुसार चाहिँ हामीले अडल्ट मान्छेहरू सानैलाई पनि हामीले खासमा चुम्बन गर्नु हुँदैन मुखले। हामीले चुम्बनको अर्थ यहाँ नेपालमा चाहिँ अभिवादन अर्थात् नमस्कार भनेर बुझ्नुपर्छ। त्यसै 1 कोरिन्थी 16:20 पनि लेखाएको छ, 2 कोरिन्थी 13:12 पनि लेखाएको छ यो कुरा कि एकअर्कालाई अभिवादन गर भन्ने विषयमा। नम्बर 3, श्रीमान श्रीमती एकअर्कालाई शारीरिक सम्बन्धबाट वञ्चित नगर। अब यो तपाईँले हेर्दाखेरि छाडा जस्तो लाग्छ, तर यो क्रिस्चियन हो नक्रिस्चियन मान्छे जीवनमा यो एकदम नभई नहुने कुराहरू र अधिकांश परिवारहरू बिछोड हुने, झगडा पर्ने, लडाइँ पर्ने, यो सबै कारण चाहिँ खासमा यो शारीरिक सम्बन्धसँग सम्बन्धित हुन्छ। यदि यो घरमा यो शारीरिक सम्बन्ध घरमा श्रीमान श्रीमतीको बिचमा राम्रो छैन भने आत्मिकी मान्छे छ, परमेश्वरमा परिपक्व छ भने त म भन्न सक्दिनँ, त अधिकांश केटा मान्छेहरू अनि केटी मान्छेहरू पनि बाहिर चर्न थाल्छन्, बाहिर मान्छे पट्याउनुतिर समय दिन थाल्छन्, बाहिर खर्च गर्न थाल्छन्, बाहिर त्यस्तो अर्को थुप्रै मान्छेहरू पसल थापेरै बसेका छन्। खासमा चाहिँ मान्छे यत्तिकै बोलाइरहेका हुन्छन्। अहिले थुप्रै खालको ठाउँहरूमा भेटिन्छ त्यस्ता कुराहरू। भने पछाडि हामीले बुझ्नु पर्यो कि मेरो श्रीमती मेरो घरबाट बाहिर जानुको कारण के हो भन्ने कुरा हरेक श्रीमानले बुझ्नुपर्छ। किन ऊ अरू केटाप्रति आकर्षित हुँदैछ, किन मेरो श्रीमान अरू केटीसँग आकर्षित हुँदैछ, उसलाई के कुरा पुगेन त भन्ने कुरा दिदीबहिनीहरूले दाजुभाइहरूले हरेकचोटि सोच्नुपर्छ। म त यस्तो पो ब्रो भनेर आफ्नै जिद्दी गर्ने, मलाई मन लागेन के भन्ने, अनि हरेकचोटि त्यो मन दुखाउने, इन्कार गर्ने, अटेरी हुने, जिद्दी गर्ने, घमण्ड गर्ने, बहाना बनाउने, यो कुरा क्रिस्चियन दिदीबहिनीहरू दाजुभाइहरू तपाईँहरूलाई यो कुरा बाणा छैन। विशेष गरी दिदीबहिनीहरू तपाईँहरूले बाणा नगर्नुहोस्। त्यही भएर पावलले भन्छन्, तिमीहरूले प्रार्थना गर्न छुट्याएको समय बाहेक, प्रार्थना गर्न निम्ति भने उपवास प्रार्थना गर्ने यो समय चाहिँ हामी यसो गर्ने भनेर छुट्याएको समय बाहेक एक अर्कालाई शारीरिक सम्बन्ध राख्नलाई इन्कार नगर भनेर भनेको कारण त्यो हो। तिम्रो शरीरमाथि तिम्रो अधिकार होइन, तिमीलाई त मन लाग्दैन होला, तर तिम्रो शरीरमाथि तिम्रो अधिकार नभएको कारण त तिमीले उसको खुसीको लागि पनि तिमीले हस् भन्नुपर्छ, नो भन्न मिल्दैन, सक्दिनँ भन्न मिल्दैन। अनि प्रेम छ भने तपाईँ शारीरिक रूपमा कमजोर हुन्छ, दुर्बल हुन्छ, बिमारी हुन्छ भने एकअर्का बुझ्ने कुरा हो। श्रीमानले पनि बुझ्छ, श्रीमतीले पनि बुझ्छ त्यो कुरा त। तर हरेकचोटि चाहिँ मलाई तपाईँको लागि मात्रै होइन, तपाईँलाई के मन लाग्यो होइन, तपाईँको काम चाहिँ तपाईँको श्रीमानलाई अर्थात् तपाईँको श्रीमतीलाई के मन लाग्यो भन्ने कुरा सधैँभरि ध्यान दिनुहोस्। 1 कोरिन्थी 7:5 लेखिएको छ यो कुरा, श्रीमान श्रीमती एकअर्कालाई शारीरिक सम्बन्धबाट वञ्चित नगर। यदि तपाईँले वञ्चित गर्नुभयो, आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि गर्नुभयो भने नि लेखेर राख्नुहोस्, उसको बाहिरै कतै छ। तपाईँले बुझ्नुपर्छ दिदीबहिनीहरू पनि, ए तपाईँको श्रीमानले 2 दिन, 5 दिन, 7 दिन, 10 दिनसम्म पनि तपाईँसँग आकर्षित हुँदैन, तपाईँसँग शारीरिक सम्बन्ध राख्न खोज्दैन भने तपाईँले बुझ्नुपर्छ। तपाईँलाई I love you भने पनि पैसा खुर्क लाएर दिए पनि तपाईँ श्रीमान बाहिर रमाइरहेछ, याद गर्नुहोस्। त्यसले गर्दा यस्ता कुराहरू तपाईँहरूले मेन्टेन गर्नै पर्छ। यो तपाईँले मेन्टेन गर्नु भने जतिसुकै तपाईँ आत्मिक बन्नुहोस्, यसैले तपाईँ घरमा द्वन्द्व बनाउँछ। झगडाको धेरैचोटि कारणहरू नै खासमा यसमै केन्द्रित हुन्छन्। अनि त्यो छोराछोरीलाई थाहा हुँदैन, छिमेकीलाई पनि थाहा हुँदैन, तर झगडाको खास कारण चाहिँ हिजो कुरा नमिलेको कारणले गर्दा आज झगडा परिरहेको हुन्छ। अनि विषय चाहिँ गोटा लोटा लडेको, पानी ल्याइदिएको नल्याइदिएको सँग सरकार होइन, समस्या चाहिँ तपाईँले हिजो एकअर्कालाई आदर नगरेको कारणले गर्दा हो। त्यसरी यो कुरालाई पनि क्रिस्चियन परिवारहरूले चाहिँ अझै विशेष गरी बुझ्नुपर्छ भन्न चाहन्छु। किनभने नक्रिस्चियनहरूको चाहिँ एकअर्कासँग डिस्कस भएर उसको बाहिर चर्ने ठाउँ हुन्छ, गइहाल्छ भाइ, के छ त, तेरो मात्रै छस् भन्छ। तर क्रिस्चियन परिपक्व क्रिस्चियनहरूको परिवारमा चाहिँ यो सम्भव छैन। त्यसले त उनीहरू पीडित हुन्छन्, किन उनीहरू बाहिर जान पनि सक्दैनन्, घरमा पनि कुरो मिल्दैन भनेपछि के हुन्छ, त्यो चाहिँ पीडा हो, त्यो चाहिँ अन्याय हो। अनि धेरै अन्याय हो भने मान्छे एक दिन फस्यो भने नि सधैँ फस्छ। त्यसले गर्दा तपाईँले धेरैचोटि यो कुरालाई ख्याल गर्नुहोस् भनेर भन्न चाहन्छु। तपाईँले हेर्दाखेरि सुन्दाखेरि यो छाडा जस्तो आएर, तर तपाईँको हरेक दिनमा हुने समस्या हो यो, हरेक घर घरमा हुने समस्या हो। हरेक घरमा तपाईँले भोगेको कुराले गर्दा बाइबलमा यो कुरा यसको विषयमा स्पष्टसँग सिकाउँछ। तपाईँहरू सिक्नुहोस् अनि व्यवहारमा उतार्नुहोस् भन्न चाहन्छु। नम्बर 4, एक अर्काको भारी बोक। भारी भनेको चाहिँ उसले भारी बोक अनि म पनि भारी बोक्छु। अब नेपाल काठमाडौँमा के भारी बोक? भारी भनेको चाहिँ एक अर्काको बोझ। उसलाई केही कुरामा व्यस्त छ भने तपाईँले एकअर्कालाई सहायता गर्नुहोस्। अब एउटाले मात्रै कमाएर साँच्चै भ्याउनु भने श्रीमतीले पनि अब हुँदा हुँदा कुर्दा कुर्दा केही सुलाएन, काम जुटेन, अब एकदम मुस्किल भएको छ भने श्रीमतीले पनि भार उठाउनलाई तल सानो भए पनि ठेला गाडा राखेर भए पनि सहायता गर्न थाल्नुहोस्, पैसा कमाउने कोसिस गर्नुहोस्। भार बोक्ने भने विभिन्न किसिमको हुन्छ। त्यसैले या आफू स्वार्थी बनेर मेरो मात्रै स्वार्थ पुरा गर्ने भन्ने हुँदैन, बरु आफू नाङ्गो बसेर अर्कालाई लगाउने भन्ने कुरा हुन्छ, अरूलाई खुसी बनाउने भन्ने कुरा हुन्छ। आमेन। त्यसैले हामीले एकअर्काको उसले भारीले थिचेर होइन, गरिबीले थिचेर, बच्चा फिस तिर्न नपाएर, घरवाला तिर्न नपाएर, अलपत्र परेर के गरौँ कसो गर्छन्, त्यसमा मजाक गर्ने होइन। सकिन्छ भने 1-2 हजार रुपियाँ यसले भए पनि अलिअलि सहायता गर्नुहोस् भन्नुपर्छ। भार बोक्ने भनेको एक महिनाको म यसो गरिदिन्छु नि त भन्नुपर्छ। भार बोक्ने भनेको उनीहरूको खानेकुराको अभाव रहेछ, त्यो तपाईँले यसो थाहा पाउनु भयो भने त भन्दैन नि क्रिस्चियनहरूले, मेरो घरमा चामल छैन त भन्दैन। तर तपाईँ भिजिट गर्न जानु, तपाईँ यसो हेर्नुभयो किचनतिर, तपाईँले याद गर्नुभयो भने तपाईँले आफै अहिले सुटुक्क लाएर गएर एक बोरा ल्याउनु पर्ने कि 10 किलो ल्याउनु पर्ने कि कम्तीमा ल्याएर छोडिदिनुहोस्। कुरै कुरै गर्दै गर्दा मासु खाएको र 2 महिनादेखि खाएको रहन्छ भने तपाईँले थाहा पाउनु किन खाएनन्, तिनीहरूका सायद पैसा अभाव रहेछ क्यारे, गएर 1 किलो मासु किनेर ल्याइदिनुहोस्। मित्रहरू, यो हुन त 1 किलो मासु आज खायो भोलि बिहान त टोइलेटमा गइहाल्छ, तर त्यो 1 किलो मासु ल्याएको कुराले उसको जीवन ठुलो टच हुन्छ, ठुलो प्रेमको वास्ता हुन्छ। त्यसले गर्दा हामीले एकअर्काको भारी बोक्नुपर्छ, बोझा बोक्नुपर्छ। आमेन। गलाती 6:2। नम्बर 5, एकअर्कासँग सत्य बोल। अर्को एउटा धेरैचोटि श्रीमान श्रीमती परिवारमा छोराछोरी बाबाआमा बिचमा द्वन्द्व हुने कुरा चाहिँ सत्य नबोलेर हो। क्रिस्चियनहरूलाई त यो कुरा सिकाउनु पर्दैन थियो होला, तर कतिचोटि चाहिँ अब गुरुबा अब यस्तै हो, काम पर्छ है अनि त्यहाँ बोल्छु भन्ने पनि चलन हुन्छ कतिजनाको, मैले सुनेको छु। त्यसो नगर्नुहोस्, झुट बोल्न पर्ने परिवेशमा विषयमा प्रवेशै नगर्नुहोस्। त्यसैले कतिचोटि म आफै पनि म झुट बोल्न नसक्ने भरे होला, कतिचोटि मेरो साथीहरूले मेरै पार्टीमा पनि कतिवटा निर्णय गर्दाखेरि उहाँहरूले मलाई थाहै नदिकन गर्नुहुन्छ। बिचमा एउटा ब्लन्डर खालको एउटा काम गर्नुभयो उहाँहरूले, त्यसले सामाजिक सोसियल मिडियामा अलिकता त्यसले राम्रो गरेन। अनि मैले उहाँहरूलाई सोधेँ, किन तपाईँहरू मलाई पनि थाहा नदिकन यस्तो निर्णय गर्नुभयो भन्दै गर्दा मैले उहाँहरूको कुरा सुनेँ। किन तपाईँले थाहा पाएपछि अथवा तपाईँलाई भनेपछि तपाईँले यो कुरा अनुमति दिनुहुन्न, तपाईँ मान्नुहुन्न। अनि म कतिचोटि जब अलिकति विवाद खालको कुराहरू, त्यस्तो खालको अलिकता सस्पेन्स खालका कुराहरू भयो भने मलाई नभन्नु भनेर भन्छु म अरूसँग पनि, किनभने मलाई भनेर यदि कसैले सोध्न पर्ने मसँग इन्क्वायरीसम्म आइपुग्यो भने मैले भनिदिन्छु। तपाईँले जति गोप्य राख भने भए पनि मैले भनिदिन्छु, भन्नुपर्ने हुन्छ। यदि मलाई सोध्यो भने म झुट बोलेर गर्न सक्दिनँ। त्यसलाई हामी त्यस्तो खालको कामै नगर्ने। त्यसले त हामी उज्यालोको सन्तान भने नि, हामी ज्योतिमा मात्रै हिँड्छ, हामी अँध्यारोमा भए पो हामीले अँध्यारोको काम गर्छ, हामी ज्योतिमा मात्रै हिँड्नुपर्ने कारण त्यो। त्यसले त हामी मान्छे मार्नेहरू, ड्रग सप्लाई गर्नेहरू, जाँड रक्सी भाङ धतुरो खानेहरूसँग हामी सङ्गतै गर्दैनौँ त। सङ्गत गर्दै गर्दा उसँग बस्दै गर्दा कुराकानी गर्दै गर्दा भर्खर पुलिस आएर झ्यापझ्यास मार्दा तपाईँलाई पनि समात्छ, चिया खाउँ त भने साथी भनेर बस्यो बस्नु त होइन, तपाईँ गोजीमा थिएन, तर के थाहा त यदि रहन्छ भने कहिलेकाहीँ हालिदिन पनि सक्छन्, कहिलेकाहीँ सरहरूले पनि हालिदिन सक्छन् तपाईँलाई फसाउन निम्ति। त्यसैले होसियार हुनुपर्छ यस्तो कुराहरू मित्रहरू। हामीले यस्ता कुराहरूमा माया मनैचोसँग मतलब छैन। उसलाई सकेसम्म परबाट सम्झाउने हो, this is रङ भन्ने हो, होइन उसँग टाँसिने होइन। कहिलेकाहीँ भन्दा भन्दै उसले त ए, त्यहाँ एउटा पक्का यस्तो लगिदिएको मात्रै थिएँ, 10,000 आयो नि भन्नु बेर लाउँदैन, एकैछिनमा आयो भने पनि पुरो लगिदियो, एउटा मान्छे सटक आयो ल, त्यही सटक आउने मान्छे कहिलेकाहीँ पुलिस परिदिन्छ। आमेन। त्यसो हामी क्रिस्चियनहरू चाहिँ जहिले पनि यस्ता रङ तपाईँको विवेकमा अहिले भन्छ, कुनै पनि चिज तपाईँको कुनै पनि मान्छेले तपाईँलाई भन्यो भने यो रङ भन्यो, पवित्र आत्मा अहिले रङ भनिहाल्नुहुन्छ, तपाईँको मनमा अशान्ति हुन्छ, त्यतिखेर अशान्ति हुन्छ।
अनि त्यसलाई नपेल्नुहोस्, त्यहाँबाट सट्टै भागिहाल्नुहोस्, ब्याक भइहाल्नुहोस्, मतलब नराख्नुहोस्। ल है मलाई त हतार छ भनेर हिँड्नुहोस्। अलि अशान्ति हुन्छ, तपाईँ एकछिनपछि त्यो मान्छेसँग सङ्गत गरिबसेपछि एकछिनपछि त्यो अशान्ति हराउँछ, अनि हराएपछि तपाईँ फस्नुहुन्छ। त्यो अशान्ति भयो भने पवित्र आत्मा I this is wrong भने हो नि त, वार्निङ दिएको हो नि त। अनि तपाईँ त्यतिखेर बुझ्नुपर्छ, लाटो गोज्याङ्लो जस्तो अथवा पैसाको आवश्यकताले अट्टेरी गरेर त्यस्तो खालको कुरामा फस्ने बातमा बन्न सक्छ। कति क्रिस्चियनहरू पनि फस्न सक्छन्, न भर्खर भर्खरका आलो काँचो क्रिस्चियनहरू, किन बाइबलमा अनुभव छैन। त्यहाँमाथि हामीले त कहिले पनि ड्रग भन्ने कुरा न त खान्छौँ, न छुन्छौँ, न कसैलाई खुवाउँछौँ, कहिले सम्भव छैन। किन त्यसले मान्छे मार्छ, त्यसले मान्छे जिन्दगी बर्बाद गर्छ, मान्छेलाई झुलाउँछ, मान्छेलाई सिद्ध्याउँछ भने हाम्रो काम चाहिँ मान्छे बचाउने मात्रै हो। आमेन। म त भन्छु कतिचोटि विश्वासीहरू तपाईँले रक्सीको पनि व्यापार नगर्दा हुन्छ। जतिसुकै पैसाको अभाव भए पनि बरु अरू काम गर्नुहोस्, तर रक्सीको व्यापार नगर्दा राम्रो हुन्छ। विश्वासीहरूले सम्भव भए त चुरोट पनि नबेचे हुन्थ्यो। अब सबभन्दा बिक्ने नै त्यही रहेछ फेरि पसल आएपछि समस्या छ। त्यसैले एकअर्कासँग के गर रे? सत्य बोल्ने गर। जहिले पनि कसम क्रिस्चियनले भन्छ गर्न मिल्छ, यसो गर्न मिल्छ, कसम से भन्नुहुन्छ, धरो धर्म भन्नुहुन्छ, गाईको मासु खाउँ होइन भन्न मिल्छ? मिल्दैन। हामीले हाम्रो कुरा चाहिँ होला हो, होइनलाई होइन मात्रै हो। श्रीमतीलाई भरोसा दिनु होला साँच्चै भनेको क्या, साँच्चै म कहीँ पनि गएँ होइन क्या, आउँदाखेरि साथीसँग ढिला भयो, त्यस्तो त अब सम्बन्ध त के सम्बन्ध त नि? मेरो श्रीमतीले त राति 12 बजी आउँदा पनि तपाईँ कोसँग समय बितायो भनेर भन्दैन त। किन मेरो श्रीमतीलाई थाहा छ मेरो श्रीमान कुनै अर्जेन्ट कामले ढिला हुनुभएको, उहाँको सायद कोही साथीसँग समय राम्रो बिताउनु पर्ने। यद्यपि त्यो केटी साथीले थियो रहेछ भने पनि मेरो श्रीमतीलाई शङ्कै छैन। हुन त म केटी साथीसँग राति 12 बजी किन समय बिताउँछु, म कहाँ लाटो छु र, तर भन्न खोजेको त्यस्तो नै थियो भने पनि मेरो श्रीमतीले शङ्का किन गर्दैन? उसलाई थाहा छ मेरो श्रीमान मेरो प्रभुलाई माया गर्नुहुन्छ। आमेन। उहाँको प्रभुप्रति उहाँ यति धेरै भक्ति राख्छ। त्यसले गर्दा जे भने श्रीमतीले पत्याउने हो, अनि फेरि दोहोऱ्याइ दोहोऱ्याइ सोध्ने हो। सोधाइले चाहिँ के हुन्छ, फेरि समस्या ल्याउँछ। सबभन्दा ठुलो रोग चाहिँ श्रीमान श्रीमती बिचमा जुन दिन शङ्का उत्पन्न भयो त्यो दिन परिवार सिद्धियो, अन्तिममा छोटपत्रमा पुग्छ त्यो सम्बन्ध। त्यसले शङ्कै नगर्नुहोस्। म त भन्छु एड्स लागेको छैन भने अरू सबै पाप त्यसरी बेहोर्छ, धेरै तनाव नलिनुहोस् भनेर भन्छु म त। आजकल अलिक बढी नै उदार भयो क्यारे, क्रिस्चियनको त मिल्दैन, नक्रिस्चियनको पनि तपाईँहरू कसरी हेर्दै हुन्छ, नक्रिस्चियन तपाईँलाई पनि भन्नु, तपाईँ श्रीमान जति भन्दा नि, तपाईँ श्रीमान जति भन्दा पनि मिले छैन भने तपाईँको परिवार बिगार्नु तहस नहस बनाउनुभन्दा बरु त्यस्ता कुराहरूलाई पछ्याइदिनुहोस् र परिवारलाई मिलाप राख्नुहोस्। हुन त त्यो सजिलो सल्लाह त होइन। त्यसैले हामी क्रिस्चियनलाई चाहिँ ढुक्क छ, किनभने हामी यस्तो कुरा सोच्दा पनि सोच्दैनौँ। आमेन। किन हामी सत्य बोल्नुपर्छ नि त। अब एउटा गल्ती गरेपछि कति गल्ती गर्नुपर्छ भन्छ, कति ठाउँ झुट बोल्नुपर्छ भन्छ, होइन? त्यसै हामीले कहिले पनि झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। एफिसी 4:25 लेखाएको छ यो कुरा। 6 नम्बरमा एक अर्कासँग झुट नबोल। फेरि अर्को ठाउँमा के आयो? सत्य बोल्नु भन्यो एक ठाउँमा, अर्को झुट नबोल्नु भन्यो। दुइटैको अर्थ चाहिँ एउटै हो। एक अर्कासँग झुट नबोल, कलस्सी 3:19। 7मा पुनरुत्थानको सन्दर्भमा एक अर्कालाई सान्त्वना देऊ। के अरे परिवारहरूमा विभिन्न खालका दुःख, समस्या, पीर, होइन, निराशा कुराहरू आइबसेको हुन्छ। विश्वासीले चाहिँ अँ त नि भनेको त नि, अँ त नि हो त नि है भन्न हुँदैन। तर बरु उसले के भन्नुपर्छ? सान्त्वना दिनुपर्छ। यस्तै हो, ठिकै छ, परिस्थिति सुध्रिन्छ, सधैँ यस्तै रहँदैन। सोमले गाली खाने बेला भयो, परिस्थिति सधैँ यस्तै रहँदैन भन्नु पर्यो। आमेन। एकअर्काले के गर्नुपर्छ अरे? सान्त्वना दिनुपर्छ। दुःख परेको बेलामा, पिर परेको बेलामा, मान्छे मरेको बेलामा, ऋण लागेको बेलामा, अभाव भएको बेलामा, विमेल भएको बेलामा, द्वन्द्व भएको बेलामा के गर्नुपर्छ? सान्त्वना दिनुपर्छ। सान्त्वना चाहिँ उनीहरूलाई जिउनलाई आधार दिन्छ। यदि सान्त्वना त्यो बेलामा पाएन भने मान्छे झन् झन् डिप्रेसनमा गएर डिप्रेसन पुग्न पनि सक्छ, मर्न पनि सक्छ। एकअर्कालाई सान्त्वना दिऊ। 1 थेसलोनिकी 4:18।
एकअर्कालाई प्रोत्साहन देऊ र निर्माण गर भन्छ 1 थेसलोनिके 5:11। हाम्रो काम चाहिँ हाम्रो गफगाफको सिलसिला, हाम्रो कुराकानीको सिलसिला, हामीले भन्ने विषयहरू चाहिँ कुनै पनि व्यक्तिसँग गर्दा हाम्रो त्यो भनाइले चाहिँ के गर्नुपर्छ भने मान्छेलाई उसको चरित्र निर्माण हुनुपर्छ। के हुनुपर्छ? उसको चरित्र निर्माण हुनुपर्छ। उसको परिवारमा एकतामा जोड पुग्नुपर्छ। उसको नानीहरूलाई ठिक ट्र्याकमा ल्याउने विषय बन्न सक्छ। उहाँहरूलाई कुनै न कुनै नयाँ कमाउने मौकाहरू केही छ भने त्यो कमाउने मौका निम्ति नयाँ आइडियाहरू सेयरिङ हुनुपर्छ। कसैसँग द्वन्द्व समस्या छ भने त्यसको समाधानको लागि के गर्न सकिन्छ, त्यस्तो खालको उपायहरू, भेट्न जाने कि मिल्न जाने, कुराकानी गर्ने कि, त्यस्तो खालको विषय हुनुपर्छ। झन्झन थप्ने, अँ त नि भने त्यसो पो भन त नि भनेको, म भए त हान्दियो हान्दियो भनेको, अब क्रिस्चियन हान्नु त भन भन्ने खालको त्यस्तो खालको गफहरू हामीले गर्नु हुँदैन। हाम्रो काम चाहिँ के अरे, निर्माण मात्रै गर्न मिल्छ, बर्बाद गर्न मिल्दैन। निर्माण त्यो मात्रै होइन मित्रहरू, हामीले कुनै दिदीबहिनी हामीसँग पुरै भरोसा गर्यो, हामीले जे भने मान्ने परिस्थितिमा छ, हामी कुनै एकान्तमा ठाउँमा जाँदैछौँ भने हामीले कहिले पनि यसले कुरा बाहिर जाँदैन भने हामीले उसको जिन्दगी बर्बाद गर्नु हुँदैन। हामीले ख्रिस्टमा आमाले पाएको आमाको छोरी दिदी वा बहिनी अर्थात् आफ्नै श्रीमतीले पाएको छोरी भन्नेभन्दा बाहिर कुनै पनि विवाहभन्दा बाहिरका व्यक्तिहरूसँग, औपचारिक सम्बन्धहरूसँग दाई भाइभन्दा अर्को सम्बन्ध विषयमा सोच्नु पनि हुँदैन। त्यही भएर बाइबलले भन्छ तिमीहरू पवित्रतासहितको दाजुभाइ र दिदीबहिनी मान भनेर भन्छ बाइबलमा। आमेन। यो भनेको के हो? निर्माण गर्ने। मान्छेलाई धेरै डिप लभमा पराएर, धेरै डिपमा पुर्याएर अनि चटक्क छोड्ने पनि त यो पनि त निर्माण होइन नि, यो पनि सिद्ध्याउने कुरा हो। त्यसो जवानहरूले पनि यस्तो कुराहरू बुझ्नुपर्छ। आज तपाईँलाई जो मन परिरहेछ त्यो चिनजान उसँग भएको भएर आज त्यो मन पऱ्यो हो। ए तपाईँको चिनजान भेटघाट अर्कैसँग थियो भने तपाईँको अर्कैसँग लभ पर्थ्यो, अर्कै मान्छे मन पर्थ्यो। अहिले मन परे मान्छे मन नपर्ने पो हुन्थ्यो। त्यसले कहिले पनि हामीले अन्धो हुनु पर्दैन, अन्धो हुनु हुँदैन। स्वाभाविक हो, यो मान्छे ठिक ठिकै छ, प्रभुमा राम्रो छ, सायद भोलि सबै कुरा मिल्यो, उमेर मिल्यो, बाबामासँग सल्लाह मिल्यो, गुरुबाहरूले प्रार्थना गर्दा शान्ति भयो भने हामी विवाह पनि गर्न सक्छौँ। तर त्यो टुङ्गो नलाउन्जेल चाहिँ यो मेरो पवित्र बहिनी हो, यो मेरो पवित्र दाइ हो अथवा भाइ हो, त्योभन्दा बाहेक केही सोच्नु नै छैन, सोच्नु आवश्यक नै छैन। त्यो सोचेन भने कथन कदाचित काम बनेन भने झुन्डेर मर्छु, आत्महत्या गर्छु, म हिँड्छु, भौतारिन्छु भने बौलाउनु पनि पर्दैन, पर्छ। यदि त्यो किसिमको मेन्टेन तपाईँले गरे छैन अनि पुरै छुनेसम्म, अँगालो हाल्नेसम्म चुप्पा चुप्पी, तिमी नभए मेरो जिन्दगानी काँडा सरी छ, म त मरिदिन्छु पो भनेर आँसुसम्म झार्न थालिसकेको छ भने चाहिँ नि अनि गयो गोर्खानी। झन् त्यो क्रिस्चियन हुँदा पनि होइन, खासमा लुकी लुकी त्यसो गरेको कारणले गर्दा। त्यसै तपाईँ यो टेलिभिजन हेर्दै गर्ने जवानहरू कोही हुनुहुन्छ र तपाईँ क्रिस्चियनले लभ गर्न सक्छ। लभ भनेकै एउटा पवित्रताको रूपमा एउटा राम्रो दाई अथवा भाइ अथवा दिदी वा बहिनी, त्यति मात्रै गर्न मिल्छ। बस्दाखेरि पनि, चिया खाँदा पनि, त्यो रेस्टुरेन्टमा पनि कोठा कोठाको पनि रेस्टुरेन्ट हुन्छ अनि पब्लिक जस्तो ठाउँ पनि हुन्छ। तपाईँले कहिलेकाहीँ होटलमै बस्नु पऱ्यो भने त्यो क्याबिन टाइपकोमा बस्नु हुँदैन क्रिस्चियनहरूले चाहिँ। यदि बस्दै हुनुहुन्छ भने तपाईँ अहिले होसियार हुनुपर्छ। त्यो टेलिभिजन हेर्दै गर्नेहरू तपाईँ परमेश्वरलाई अनादर गर्दै हुनुहुन्छ। तपाईँ जतिसुकै आत्मिक हुनुहोस्, तपाईँ हृदयमा जतिसुकै पवित्रता भनेर गफ दिनुहोस्, तपाईँ क्याबिनमा किन बस्ने? तपाईँ बस्नु पनि के जरुरत छ? तपाईँ के चाहिँ गफ हुनुहुन्छ त्यहाँ? यो त्यो यो होइन, यस्तो हेरेको होइन, यस्तो गरेर त्यो त्यस्तो हेर्नुहुन्छ? यदि त्यस्तो गफ छ भने के गफ गर्नुहुन्छ? बाइबलमा के छ, यो हप्ता के सिक्यो, तपाईँको आत्मिक जीवन कहाँ छ, बाइबल के पढ्नुहुन्छ, आजकल कुनै नयाँ किताब पढ्दै हुनुहुन्छ, प्रभुको सम्बन्धी बाइबल सम्बन्धी कुनै लेखहरू पढ्दै हुनुहुन्छ, त्यस्तै कुरा त हुन्छ नि। खास गफ के के हुन्छ केटाकेटीहरू? अनि बस्दाखेरि यतापट्टि बेन्चमा र यतापट्टि बेन्चमा बस्नुपर्छ, कहिले पनि एउटै बेन्चमा बस्नु हुँदैन। लो यो पनि गाइडलाइन पनि भयो तपाईँहरूलाई। यदि त्यसो गरिन्छ भने याद गर्नुहोस्, तपाईँ यो टेलिभिजन हेर्नेहरू पनि अनि मण्डलीमा पनि कसैको त्यस्तो ल मलाई त थाहा छैन, तर छ भने होसियार हुनुहोस्, यो परमेश्वरले हेर्दा गलत हुन्छ। तपाईँको विवाहको टुङ्गो नलागेको दिनसम्म त्यो ख्रिस्टमा दाई अथवा भाइ मात्रै हो। मन पर्यो, मिल्यो भने बिहा गर्ने हो हामी, ठिक छ, मिलेन भने पनि प्रभुको इच्छा यस्तै रहेछ भनेर बुझ्ने हो, हामीलाई भौतारिनु छैन। त्यसले गर्दा त्योभन्दा अगाडि हामीलाई छुनु पनि छैन, पट्याउनु पनि छैन, उसँग शारीरिक रूपमा एट्याच हुनु पनि छैन, शारीरिक सम्बन्ध राख्नु पनि छैन। आमेन। धेरै मान्छेहरू फस्ने चाहिँ त्यो। अनि तपाईँले बुझ्नुपर्छ बाइबल पढ्नेहरूले, यो तामार र अब्सलोमको दाइ के भयो, के भएछ?
उसले यति धेरै आसक्त भयो, बिमारीको बहाना बनायो, बहिनीलाई घरमा रोटी पकाउनलाई बोलायो, अनि उसले उसँग शारीरिक सम्बन्ध राख्यो। अब उसले भन्यो तपाईँलाई साँच्चै मनपर्छ भने, किनभने त्यहाँ चाहिँ विवाह गरेर मिल्थ्यो अर्को आमा छोराछोरी भएको कारणले गर्दा, ए तपाईँलाई साँच्चै विवाह गरेर मन छ भनेदेखि राजासँग कुरा गर्नुहोस् भने भन्दाखेरि उसले के भन्यो, मानेन। उसले जबरजस्ती गर्यो। जबरजस्ती गरेपछि त्यही बिहा गर्छु, ल ठिक छ, यस्तो प्रेमले म आकुल भएको थिएँ, तिमीलाई पाएँ भनेपछि त हुन्थ्यो होला नि त। त्यसपछि के गर्यो, घोक्रेर बाहिर निकालिदियो। त्यसपछि त्यसको 2 वर्षपछि के कति वर्षपछि के भयो, त्यसको दाइ अब्सलोमले चुपचाप सह्यो बहिनीको अन्याय, अनि एउटा मौका पारेर उसले स्वाट्टै काटिदियो, मारिदियो। बुझ्दै हुनुहुन्छ? अब हामी क्रिस्चियनले बुझ्नुपर्छ त्यस्तो खालको कुराहरू गलत कुरा हो। किनभने दाजु म त दिदीबहिनीलाई सधैँ भन्छु, जब कुनै केटाले तपाईँसँग शारीरिक सम्बन्धको लागि बल गर्दैछ भने बुझ्नुहोस्, त्यो केटाले तपाईँलाई बिहा गर्दैन, तपाईँलाई लुट्छ मात्रै, त्यसपछि छोडिदिन्छ। त्यसरी क्रिस्चियनले चाहिँ कल्पना दिमागमा पनि गर्न मिल्दैन यस्तो कुराहरू, किन त्यसो गर्दा हामीले आकाशको जिन्दगी बर्बाद गर्छौँ। हामीले निर्माण मात्र गर्नुपर्छ। आमेन। 1 थेसलोनिकी 5:11 लेखेको छ। 9 नम्बरमा एकअर्कालाई माया र असल काममा प्रेरित गर। एकअर्काले के गर अरे? माया गर र असल कामको लागि प्रेरित गर। माया गर्ने तर गलत काममा प्रोत्साहन गर्न पाइँदैन। यसो गरौँ, उसो गरौँ, यसरी कमाउनु पाइँदो रहेछ, त्यसो गर्न पाइँदो रहेछ, त्यहाँ त यस्तो रहेछ नि, उस्तो रहेछ नि, यसो गर्दा एकछिन यसो गर्दा यसो भइहाल्दो रहेछ, यति आइहाल्दो रहेछ, त्यस्तो गर्न पाइँदैन, त्यस्तो हुँदैन। असल कामको लागि मात्रै प्रोत्साहन गर्ने हो, खराब कामको लागि होइन। 10मा यो चाहिँ हिब्रू 10:24 छ। 10मा एकअर्कालाई प्रार्थना गर। के गर अरे? एकअर्काको लागि प्रार्थना गर। अब सबभन्दा धेरै त यो प्रेम गरेहरूले अझै धेरै गर्नु पर्यो। श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि प्रेम गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। कुनै पनि व्यक्ति तपाईँ जीवनमा दुःख पुर्याइरहेको छ, उसको लागि प्रार्थना गर्नु पर्यो। तपाईँलाई लाग्यो तपाईँ श्रीमती कस्तो कुरै नबुझ्ने, गुवाज, कस्तो अनपढ, कस्तो बुद्धि नभएको, कस्तो पढेर पनि ढङ्ग नभएको भन्ने लाग्यो भने तपाईँले धेरै प्रार्थना गर्नु पर्यो। तपाईँ श्रीमान कस्तो नबुझ्ने, यस्तो खालको उस्तो खालको भन्ने तपाईँलाई लाग्छ भने तपाईँले प्रार्थना गर्नु पर्यो। तपाईँ कुनै केटी मन पर्दैछ, कुनै केटा मन पर्दैछ भने तपाईँले प्रार्थना गर्नु पर्यो उसको लागि, प्रभुको इच्छा जान्नको लागि। इमोसनमा चल्दैन मित्र, हामी क्रिस्चियनको चाहिँ इमोसन भावनामा केही कुरा चल्दैन। त्यस्तो पनि एकदमै अपरिपक्वता हो, त्यो क्रिस्चियन होइन, त्यो चाहिँ नामधारी क्रिस्चियन हो। परमेश्वरको टाइमिङलाई पर्खिनुपर्छ। आमेन। त्यसै एकअर्कालाई के गर्नु पर्यो रे? प्रार्थना गर्नु। याकूब 5:16। 11मा एकअर्काप्रति अतिथि सत्कार कायम गर। के गर रे? अतिथि सत्कार कायम गर। धेरैचोटि मेरो श्रीमतीको मलाई एउटा राम्रो लाग्ने चाहिँ, हामी पाहुना लाग्न कतै जाँदा मेरो श्रीमतीले जहिले पनि स्याउ किनभने सबभन्दा राम्रो किन्न खोज्छ। जस्तै त्यहाँ 250को हुन्छ, 350को हुन्छ, 450, 500को नि हुन्छ स्याउ है। फुची भने चाहिँ 450, 500 पर्छ। मेरो श्रीमती जहिले पनि जाने भइसकेपछि चाहिँ त्यो 200, 300को स्याउ नै हेर्दैन, उसले चाहिँ एकैचोटि 450 हेर्छ। अनि कहिलेकाहीँ चाहिँ पैसा अब त्यस्तै त हो नि, कमाउने मान्छेलाई गाह्रो नि हुन्छ, घर कसरी चलाउँ भन्ने हुन्छ नि, थोरै लैजाउँ भनेर भने हुन्छ। कहिलेकाहीँ 1 किलो लगाए हुँदैन भनेर भन्छु मैले, कहिलेकाहीँ म आफै भन्छु। अनि मेरो श्रीमती, माफ गर्नु तपाईँहरूलाई अप्ठ्यारो नलाग्यो, मेरो श्रीमती भन्छ यो चाहिँ छेत्री बाहुनको कोसेली हो। छेत्री बाहुनले चाहिँ लय जस्तो मात्रै गर्छ अरे, लोभी, कन्जुस, चुइयाँ, लय जस्तो मात्रै गर्ने, झाडा टार्ने भन्छ त्यसलाई। हामीले चाहिँ अनि तपाईँ खानेकुरा खान जानुभयो, कुनै घरमा पाहुना लान जानुभयो भने पनि एउटा सानो टुपुक्क परेको कचौरामा 2-3 चोटी त मासु झोल टुपुक्क हालेर मासु खुवाए जस्तो मात्रै। तर वास्तवमा हामीले हुन त त्यो पनि ठिक छ, खुवाउँदैन भने त त्यो पनि राम्रो हो, तर पनि हामीले चाहिँ सकेसम्म पेटभरि खाउन्, राम्रो खाउन् भन्ने चाहनुपर्छ। बरु बोलाउनुपर्छ भन्ने छैन, बोलाइसकेपछि राम्रो दिनुपर्छ। जानै पर्छ पाहुना लाग्न भन्ने छैन, कि त बरु उसै जानुहोस्। तर गइसके पछाडि कम्तीमा तपाईँले अब छँदै छैन भने त केही नलाउनु त अलिअलि लाउनुहोस्, तर होइन भने चाहिँ तपाईँको आफ्नो गोजीलाई हेर्नुहोस्, आफ्नो परिस्थितिलाई पनि हेर्नुहोस्, तर यसरी कन्जुस चाहिँ नहुनुहोस्, किन तपाईँले दिएको कुरा चाहिँ प्रभुले तपाईँलाई नै इनाम दिनुहुनेछ। आमेन। त्यसो हामीले दिए जस्तो होइन। त्यसैले मैले विश्वास धेरै चाहिँ सिकाएको। पहिले हाम्रो नरेश भन्ने एकजना भाइ प्रचारक हुनुहुन्थ्यो, 2 वर्ष उहाँसँग हामीसँग पढ्नुभयो। मैले तपाईँ विश्वासीको पठाउँदै गर्दा, घरेलु सङ्गति दिन जाँदै गर्दा मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरूलाई प्रत्येकलाई भनेको थिएँ, तपाईँको घरमा परमेश्वर वचन सिकाउन आउँदैछ कोही मान्छे भने तपाईँले तलब दिएको त छैन नि त, ऊ मान्छे तपाईँको निम्ति स्वर्ग राज्यको निम्ति बढाउन आउँदैछ भने तपाईँले कम्तीमा पनि उसको गोजी खाली नगर्नुहोस् भन्ने गरेको थियो। गोजी खाली नगर्नुहोस्, कम्तीमा पनि बस भाडा, पठाउ भाडा के हो दिनुहोस्, छ भने 1000को नोट दिनुहोस्, छैन भने 500को दिनुहोस्, छैन भने 100को दिनुहोस्, छैन भने 20 रुपियाँ भए पनि गोजीमा हालिदिनुहोस्। किन त्यसो गर्दा तपाईँ गरिब हुनुहुन्न। भन्दै गर्दा त्यो भाइको एक ताका चाहिँ 2000-2500सम्म पनि कलेक्सन हुन्थ्यो, हामीले तलब दिनेभन्दा बाहेक पनि। अनि ऊ पनि खुसी थियो, हामीलाई पनि खुसी लाग्यो, विश्वास एकदम आज्ञाकारी भएको देखेर। किन हामी त्यस्तो अब कन्जुस होइन कि हामीले चाहिँ आफूलाई राख्नु, हामीले त एक गिलास पानीको हिसाब हुन्छ। त्यसपछि बाइबलले भन्छ तिमीहरूले परमेश्वरको वचन बाँड्नेहरूसँग आफ्नो उत्तम कुराहरू सेयर गर भन्छ, बाँड भन्छ। अनि घरमा चिया खुवाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो भने त्यो कालो चिया, माफ गर्नुहोस् फेरि तपाईँलाई भनेको होइन, तर अब कहिलेकाहीँ कालो टर्रो चिया र अनि त्यो थिनाराट बिस्कुट खुवाए जस्तो मात्रै नगर्नुहोस्। हुनसक्छ भने मासु भात खुवाएर पठाउनुहोस्, किन तपाईँ मासु भात खुवाउँदा पनि गरिब बन्नुहुन्न। होइन भने राम्रो खालको खाजा खुवाएर पठाउनुहोस् भनेर मैले तपाईँलाई सिकाउँथेँ। किन यो कुरा चाहिँ हामी लोभमाथि विजय बन्नुपर्छ मित्रहरू। हामी लोभीहरू स्वर्ग जाँदैन, बाइबल त्यही भनेको छ। अनि तपाईँले आज कन्जुसी गर्यो भने काहीँ न काहीँ चिप्लिन्छ, अर्कै कुरामा भए पनि चिप्लिहाल्छ। तर प्रभुको निम्ति खर्च गर्यो भने चाहिँ तपाईँले स्वर्गमा जम्मा पार्नुहुन्छ। त्यसैले गर्दा हामीले तपाईँलाई सधैँभरि सिकाएको, फेरि अब कहिलेकाहीँ त अब तपाईँको पनि बाध्यता छ, कहिलेकाहीँ हामीले खाएका छौँ ब्ल्याक चिया पनि, त्यसको अर्थ होइन। तर पनि हामीले भन्नु खोजेको चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरले हेर्नुहुन्छ। हामी चाहिँ बेस्ट कुरा दिनुपर्छ। हामीले एकचोटि हाम्रो मण्डलीमा एकचोटि सल्लाह गऱ्यौँ होइन, डिटेल्समा हो क्या हो, हामीले भन्यौँ तपाईँको सबभन्दा उत्तम कुरा के छ त्यो ल्याउनुहोस् भन्यौँ। सबैले एउटा दुईवटा उत्तम कुरा ल्याए। अनि कसै कसैले चाहिँ लोभले गर्दा यसो कलर फाट्न फाट्न खोजेको ल्याएछन्। अनि मैले भने, तपाईँको सबभन्दा राम्रो यही थियो भनेको, छ नि त अर्को पनि थियो, अब त्यो सुटमा एउटा के थियो, मैले भने लोभी के थियो, यहाँको सिस्टम के थियो, निर्देशन के थियो, सूचना के थियो, तपाईँसँग भएको सबभन्दा बेस्ट कुरा ल्याउनुहोस् भनेको थियो। कसैको घडी थियो बेस्ट, कसैले गिफ्ट दिएको 8-9 हजार पर्ने जुत्ता थियो, कसैको राम्रो अस्ति भर्खर सिलाएको प्यान्ट थियो, के थियो, त्यस्तो त्यस्तो चिज ल्याउने भनेको थियो। त कोही कोहीले चाहिँ त्यति भन्दा भन्दै पनि फाटेको फाटेको कलर जान जान लागेको त्यो खालको ल्याउँछन्। हामी चाहिँ त्यसो गर्नु हुँदैन। हामी क्रिस्चियन चाहिँ हामी परमेश्वरमा भरोसा गर्छौँ, हाम्रो गोजीमा होइन, हाम्रो बैङ्क ब्यालेन्समा होइन, हामी परमेश्वरमा भरोसा गर्छौँ। प्रभुले कहिले पनि, पावलले, दाउदले यसरी भन्छन् भजन सङ्ग्रहमा, म बच्चा थिएँ, अहिले जवान भएँ, अब म बुढो भइसकेँ, अहिले चाहिँ जवान हुँदै, तर मैले परमेश्वरको जन, धर्मी जनले कहिले पनि मागेर खानु परेको मैले देखाएको छैन। आमेन। त्यसै गर्दा आज मित्रहरू बडो गर्वसँग भन्न मन लाग्छ, मण्डलीको अगाडि माग्ने भन्ने हुँदैन। यदि माग्नेहरू छन् भने मण्डलीले उठाएर ल्याएर पालिसक्छ। चिल्ड्रेनहरू छन् भने चिल्ड्रेन होमहरू चलाइसकेका हुन्छन्, केही न केही गरिबसेका हुन्छन्। आज जति पनि माग्ने कुराहरू छन् अनि हामीलाई थाहा छ कहाँ माग्छन्। आमेन। आजकल बाटाभरि मान्छे हिँड्दै डिस्टर्ब हुने माग्छन्। को माग्छन् तिनीहरू? क्रिस्चियनहरू होइनन्। क्रिस्चियनले माग्दैन। क्रिस्चियन बरु उपवास बस्दै मर्छ बरु, तर माग्दैन, माग्नु हुँदैन। किन हामीलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई चराचुरुङ्गीलाई हेर, लिली फुललाई हेर, तिनको पनि जुटाएको छ भने म तिम्रो परमेश्वर तिम्रो लागि जुटाउने छु। तिमी कहिले भोको पर्ने छैनौ, नाङ्गो पर्ने छैनौ। भरोसा गर, परमेश्वर आज्ञाकारी चाहिँ हुनुपर्छ। आज्ञाकारी नहुने अनि भरोसा चाहिँ गरेर फेरि अर्थ हुँदैन नि। सबै आज्ञा पालन गर्नुहोस्, त्यसभन्दा पछि भन्नु, रुँदै भन्नुहोस् परमेश्वर, ढोका लाएर भन्नुहोस् परमेश्वर तपाईँले किन भन्नुभएको थियो, चाहियो, काहीँ न काहीँबाट पुरा हुन्छ। आमेन। त्यसैले मित्रहरू, यो आज मैले भनेको 11वटा सूत्र तपाईँले आफ्नो जीवनमा साँच्चै आज लेखेर राख्नुभयो भने त्यो घरमा भित्तामा राख्नुहोस्। अनि जब जब तपाईँलाई रिस उठ्छ, जब जब डिस्कस हुन्छ, जब जब तपाईँको मनमा खराबी आउँछ, जब जब तपाईँको घरमा केही कुराले चित्त दुख्छ, त्यो बेलामा त्यो खण्डहरू हेर्नुहोस् अनि चपक्कै चुप लाग्नुहोस्। हामी सानो हुँदाखेरि कति 3-4 कक्षामा हामीले 4-5 कक्षामा हामीले पढाएको थियौँ एउटा कथा, श्रीमान श्रीमती झगडाले घर झोटपत्र हुन हुन आँटेर छ। अनि के गर्ने भनेपछि एउटाले सल्लाह दिएछ, ल म तँलाई एउटा औषधि दिन्छु, यो औषधि खानु, 1 महिना खानु, त्यसभन्दा पनि मलाई भेट्नु भनेछ। अनि औषधि के भने भित्र गएछ, सानो सानो बोतल खोजेछ, पानी हालेछ अनि पठाइदिएछ। अनि के भनेछ, एक बिर्को जब झगडा सुरु हुन्छ एक बिर्को मुखमा पानी हाल्नु, त्यो झगडा शान्ति नभएसम्म मुखमा राखिरहनु, अर्को बोल्नुन्जेलसम्म मुखमा राख्नु, आफू कहिले केही पनि नबोल्नु, न त यो औषधि लाग्दैन भनेछ अनि त्यही हालेछ। अनि फेरि अर्को दिन पनि त्यसो भएछ, एक महिनापछि फेरि भेट्न आएछ, कति भनेको अहिले अलि कम छ, किन ऊ मात्रै बोल्यो आफू बोलेकै छैन नि त, अलिक कम हुने भइगयो नि। अनि फेरि अर्को एक महिना थपेपछि 3 महिना थप्दा त पछि पुरै बन्द भएछ।
आमेन। त्यसैले मित्रहरू, प्रेमले चाहिँ जित्छ। मैले एउटा भिडियोमा हेरेको थिएँ, एउटा आमा एउटा छोरीले श्रीमानसँग एकदम धेरै झगडा गर्छ, सधैँ डिस्कस गरेछ, सधैँ मुख चलाउँदछ, सधैँ अब छोटपतमा जान लाग्छ, म सक्दिनँ, म आउँछु, अब म गर्दिनँ भनेर भनेछ, पुरै विवाद भएछ होइन। अनि मम्मीबाट आएछ, अब म सक्दिनँ, म त्यो मान्छे जान्न, त्यो मान्छेलाई मार्न चाहन्छु म भनेछ। अनि मम्मीले चाहिँ भनेछ, अब मम्मीले त छोरीलाई साथ दिनु पऱ्यो, ए हो छोरी, त्यो अति नै रहेछ नि, त्यो मान्छे खतम त खतमै रहेछ त, ठिकै छ ठिकै छ, अब के त मार्ने हो त, मार्यो भने त फेरि जेल गइन्छ भन्यो। अनि के गर्ने त आमा भनेको, यसोहरू म एउटा स्लो पोइजन दिन्छु, स्लो पोइजन भनेर बिस्तारै मर्ने, तैँले खानामा सधैँ हालेर राख्नु, तर त्यो औषधि जब तैँले विष हाल्न थाल्छ त्यसभन्दा पछाडि त उसले जे भन्यो नि तैँले सहनु, किन ऊ त सिधै मर्दैछ नि त, किन जवाफ दिनु पऱ्यो। अनि उसलाई चाहिँ एकदम के मनपर्छ, के भन्दा उसलाई मनपर्छ, के के मिठो लाग्छ, के के चाहना छ, सबै चाहना पुऱ्याउनु समर्पित हुनु, किन ऊ त छिटै मर्दैछ नि, सायद अब 4-5 महिना 6 महिनाभित्र मरिसक्छ भने त्यतिन्जेल मर्नु त हो नि, त्यसले गर्दा त्यतिन्जेल चाहिँ किनभने मान्छे शङ्का गरौँ भने यस्तो माया गर्ने श्रीमती थियो बिचरा भन्ने हुनु पऱ्यो नि त। अब त्यो झगडा परिरह्यो भने त फेरि मान्छे पनि मर्छ नि त, तँ जेल जान्छ। त्यसले गर्दा केही नभन्नु है, एकदम माया मात्रै देखाउनु, माया सबै छक्कै परिगरी पुरै जे जे गर्नु पर्ने जम्मै गर्नु, तर यो चाहिँ खानेकुरामा ल्याएर थाहा नपर्ने गरेर हालिदिनु भनेर एउटा के ज्वानो सानोको धुलो एक बट्टा के रहेछ पनि त्यो दिएर पठाइदिएछ। अनि पठाएपछि छोरी आयो, अब त यसलाई जसरी पनि मार्यो, कस्तो रिस छ नि त होइन, मार्यो भने उसले खानेकुरामा तरकारी सर सर हाल्दै घोल्दै दिँदै गरेछ, घोल्दै दिँदै गरेछ। अनि ऊ आमाले भन्छ पुरै माया गर्यो माया गर्यो माया गर्यो, उसको एक शब्दै फर्काउँदै केही पनि गर्दैन। गर्दा गर्दा त श्रीमान पनि पो झगडा गर्नु छोड्यो, बोल्न पनि बोल्ने नै खासमा त श्रीमती थियो नि त। श्रीमान त दङ्ग पर्छ, श्रीमान पनि एकदम सहयोग हुन थाल्यो, एकदम प्रेम गर्न थाल्यो, ऊ पनि ऊ गर्न थाल्यो, उसले साँच्चै माया गरेर भनेर। तर केटीले चाहिँ के गरेको थियो, खासमा चाहिँ मार्नको लागि विष हालिरहेको छ नि त भनेर अरूले शङ्का नगर्नु भनेर माया गरेको। खासमा चाहिँ माया गर्दा गर्दा श्रीमान यति धेरै मायालु भयो, उसले मोहन चलायो, श्रीमानले पनि माया गर्न थाल्यो। पछि त उसलाई के गर्यो, अब मेरो श्रीमान त ओहो मैले त बर्बाद गरेर मेरो श्रीमान मऱ्यो। अब उसले यति धेरै माया लाग्न थाल्यो कि श्रीमानको अन्तिममा त श्रीमानलाई विष हालिदिएको, अब उसलाई चिन्ता भयो, अशान्ति भयो। अनि फेरि माइत गएर मम्मीलाई भनेपछि, मम्मी बर्बाद भयो बर्बाद भयो बर्बाद भयो। भने के भयो छोरी भनेको, अब तपाईँको ज्वाइँ मरिहाल्नुहुन्छ, उहाँ यति राम्रो हुनुहुन्छ यति राम्रो हुनुहुन्छ, म त त्यस्तो श्रीमान कहीँ पाउँदै पाउँदिनँ, कहिल्यै पाउँदिनँ नि, म त के भएर छेजेको नि, ल बर्बाद भयो अब भन्यो। उसले आमालाई कुरा गरेपछि 2-3 महिनापछि अनि आमाले ए अहिले राम्रो छ, एकदम माया लाग्छ, त्यो मान्छे नभएको हुँदैन, अर्कोसँग बिहा गर्नु मिल्दैन भनेको। मम्मी म कल्पना पनि गर्न सक्दिनँ त्यो श्रीमानभन्दा बाहेक, उहाँ त अहिले यति राम्रो हुन्छ यति राम्रो हुन्छ, तपाईँ भनेर साध्यै छैन नि भनेपछि त समस्या कससँग रहेछ? श्रीमानसँग रहेछ, छोरीसँग रहेछ नि त, श्रीमानसँग रहेछ नि त। अनि अन्तिममा के भयो? अनि मम्मीले भन्नुभएछ, ए छोरी गजब गर्यो हो, त्यही प्यार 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 गर्दाले द्वन्द्वमा गएको थियो, माया मात्रै चाहिँ के गर्नुहुन्छ, उसले नि त माया गर्यो नि त, अब अहिले छोड्नै नसक्ने भयो नि त, त्यसले गर्दा तेरो श्रीमान मर्दैन, ढुक्कसँग जा, किनभने मैले विष पठाएको थिइनँ, मैले धुलो पठाएको थिएँ फलानु चिजको भनेर आमाले भनेछ। यो म किन यो सबै घटना तपाईँलाई सुनाउँदैछु भने सिक्नुहोस्, बुझ्नुहोस्, जीवनमा लागू गर्नुहोस्। लागू गर्दा तपाईँलाई नै फाइदा हुने हो, मलाई पनि अलिअलि फाइदा छ, किनभने काउन्सिल गर्नु पर्दैन नि त। त्यसैले बुझ्नुहोस्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ।